नमस्कार सबैलाई। प्रथम विश्वयुद्ध भाग 2 लिएर म उपस्थित भइसकेको छु। प्रथम विश्वयुद्धको भाग 2 मा रहेका प्रश्नहरू यस प्रकार छन्। प्रथम विश्वयुद्धको आधार युद्ध सन् 1912 देखि सन् 1913 सम्म भएको बाल्कन प्रायद्वीपको युद्धलाई प्रथम विश्वयुद्धको आधार युद्धका रूपमा लिने गरिन्छ। प्रथम विश्वयुद्धमा जर्मनीका राजा कैजर विलियम द्वितीय गद्दी त्याग गरी भागेर गएको देश चाहिँ नेदरल्यान्ड रहेको छ। त्यस्तै गरी युद्धमा संलग्न भएर पनि बिना कुनै क्षति लाभान्वित हुन पुगेको देश अमेरिका रहेको छ। प्रथम विश्वयुद्धपछि उदय भएका शासकहरू चाहिँ जर्मनीमा हिटलर, उसले नाजीवादको स्थापना गरेको थियो भने इटालीमा मुसोलिनीले फाँसीवादको स्थापना गरेका थिए। भर्सेलिजको सन्धिको मान्य अवधि चाहिँ जम्मा 20 वर्ष रहेको थियो र हाम्रो दोस्रो विश्वयुद्ध चाहिँ 21 वर्ष पछाडि भएको थियो। प्रथम विश्वयुद्धमा जर्मनीको तर्फबाट भाग लिने सेना 2 करोड रहेका थिए भने मित्र राष्ट्रको तर्फबाट भाग लिएका सेना चाहिँ 4 करोड रहेका थिए। प्रथम विश्वयुद्धको दैनिक खर्च चाहिँ 40 देखि 80 करोडसम्म रहेको थियो। प्रथम विश्वयुद्धमा जर्मनीका पक्षका राष्ट्रहरूको समूहलाई चाहिँ सेन्ट्रल पावर भनिन्थ्यो भने बेलायत पक्षका राष्ट्रको समूहलाई चाहिँ एलाइज पावर भनिन्छ। राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना 10 जनवरी 1920 मा भएको थियो। त्यस्तै गरी प्रथम विश्वयुद्धमा अपाङ्ग करिब 60 लाख भएका थिए, घाइते करिब 1 करोड 30 लाख मानिस भएका थिए। त्यस्तै गरी मृतकको सङ्ख्या चाहिँ करिब 80 लाख रहेको थियो। प्रथम विश्वयुद्धका कारणहरू चाहिँ हामीले गुप्त सन्धिहरू भएका साम्राज्यवाद, सैन्यवाद, उग्र राष्ट्रवाद, सशक्तिकरणको होड, युद्धको खतरालाई रोक्न सक्ने विश्व संस्थाको अभाव र तत्कालीन कारण चाहिँ अस्ट्रियाका युवराज युवराज्ञीको हत्या भएको कारणलाई चाहिँ हामीले प्रथम विश्वयुद्धका कारणहरूको रूपमा लिन सकिन्छ। त्यस्तै गरी प्रथम विश्वयुद्धका परिणामहरू चाहिँ व्यापक धनजनको क्षति भएको थियो, असमान सन्धि भएको थियो, जुन भर्सेली सन्धि चाहिँ असमान प्रकृतिको थियो। त्यस्तै गरी जर्मनीको अपमान भएको थियो, साम्यवादको उदय भएको थियो, विश्वशक्तिको रूपमा अमेरिकाको उदय भएको थियो, औद्योगिक प्रतिष्ठानको विनाश भएको थियो, गणतन्त्र स्थापना तथा निरङ्कुश राजतन्त्रको अन्त्य भएको थियो, राष्ट्रसङ्घको स्थापना र वैज्ञानिक आविष्कारहरूको विकास चाहिँ यसका असल परिणाम अन्तर्गत हामीले जान्न सक्छौँ। र हामी अब अर्को एपिसोडमा चाहिँ द्वितीय विश्वयुद्धको बारेमा अध्ययन गर्नेछौँ। यदि हजुरहरूलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब अवश्य गरिदिनु होला र नजानेका केही कुराहरू कन्फ्युज भए चाहिँ हजुरहरूले कमेन्टमा सोध्नुहोला, म अवश्य नै बताउनेछु। हस् त।